First and foremost, आज यो प्रेस कन्फरेन्समा हाम्रो विचारहरूलाई, ट्रस्टको विचार, ट्रस्टको सम इन्फर्मेसन्सहरू प्रेस मार्फत हामी यसलाई पब्लिसिटी गर्नुको लागि हामी यहाँ उपस्थित छौँ। र first and foremost, I welcome, at the same time thank all the members of the press media present. Thank you all. At the same time, मेरो ट्रस्टी साथीहरू छ, मिस्टर पदमनाथ श्रेष्ठ, डाक्टर उदय छेत्री र मिस्टर जोसेफ लेप्चा, अनि हामी जम्मा 7 जना छौँ ट्रस्टमा। र कोरम पुग्यो, किनभने त्यस्तै अब फ्यामिली उसले गर्दाखेरि कोही बिमारी छ प्रायः, कोही अब एजले गर्दाखेरि पनि अस्वस्थ भएर आउनु सकेन भने आज र नै हामी चारजना छौँ। यो ट्रस्ट एभ्री इयर हामी ट्रस्ट अफिसमै मिटिङ कन्डक्ट गर्थ्यौँ, हामीले कन्भिन गर्थ्यौँ। यो पालिको प्रोग्राम यो हो। अब अवार्ड मेन चाहिँ अवार्डको लागि हो। प्रेस कन्फरेन्स गर्थ्यौँ यस्तै डिसेम्बर, हामी मिट गर्थ्यौँ घरमै, मिटिङ हुन्थ्यो ट्रस्टको। डिसेम्बर, जनवरी, फेब्रुअरी यो 3 महिनामा यो प्रोसिजर सक्नै पर्छ हामीले। र अब मुख्य कुरा गरौँ भने आज प्रेस कन्फरेन्सको रिगार्डिङ यो Doctor Shobha Kanti Thegim Lepcha Memorial Trust every year 4 जुलाईमा award राखेको छ in the name of late Doctor Shobha Kanti Thegim Lepcha. यो ट्रस्ट इस्ट्याब्लिस भएको 1997मा र 1998देखि यो अवार्ड दिन थाल्यो हामीले। र अपकमिङ इयर 26मा, 25को सक्यो, 26को is the 29th award हो, कन्टिन्युस छ, 29th award हो यो पालि। र यो हुन्छ 4 जुलाईमा। Every year invariably 4 July चाहिँ डक्टर थेगिमको बर्थ एनिभर्सरी हो। सो we thought उसको एप्रोप्रिएट डेट उसको नाममा लियो। हुनु त यो ज्ञात भएकै कुरा धेरैलाई, इन ब्रिफ भनौँ भने यो अवार्ड चाहिँ के हो भन्ने कुरा। अब यो अवार्ड डक्टर थेगिमको नाममा किन राख्यो, हु वाज डक्टर थेगिम भन्ने कुराहरू पनि आउँछ होला। तर त्यसमा अब मैले बेसी इन्ट्रोडक्सन दिने मलाई त्यति नेसेसरी लाग्दैन, because everyone knows who was Doctor Thegim. She was in fact the first doctorate in Nepali language of her state. First lady doctorate हो। And उसको academic career was a very bright one. And she is the only one नेपालदेखि नेपाली सी त्रिभुवन युनिभर्सिटीले, मैले सुनेको, यहाँ डाक्टर उदय पढ्नु भएको, the Tribhuvan युनिभर्सिटीले मलाई भनेको त्यहीँको अब प्रोफेसरले, डाक्टर त्रिपाठी हुनुहुन्थ्यो, "We don't give, we give gold medal in other subject, other streams to irrespective of कुन कन्ट्रीदेखि आयो।" प्रायः इन्डियादेखि आउँथ्यो, दार्जिलिङ, नेपालको। तर नेपालीमा चाहिँ उनीहरूले, it was a prestige issue sort of thing, त्यो पनि अरूमा जाओस्, त्यहाँ नेपालीमा चाहिँ स्वर्ण पदक, गोल्ड मेडल चाहिँ बाहिर नजाओस् है भनेर उनीहरूको कोसिस हुन्थ्यो अरे। तर after Doctor Thegim passed away, Doctor Tripathi was here. We met. He told me frankly, there was no way I could stop Shobha Kanti Thegim from being awarded a gold medal because she was above us भनेर। So she is the only one. आजसम्म मैले सुन्नुमा आएको कि आए कि पाए कि I don't know, तर सुन्नुमा जहाँसम्म मलाई आए, she was the only and the last. That was in 1973-5 को होला। She did the MA from त्रिभुवनदेखि। र आफ्टर तर न I being her husband, त्यो चाहिँ याद छ, but we in two different फिल्डमा थियो। ऊ लिटरेरीपट्टि, I am an engineer, I am my own government responsibility हो। र पनि I didn't care much, but I used to hear her. उसको कन्सर्न थियो कि सिक्किममा चाहिँ हाम्रो नेपाली भाषा, नेपाली साहित्य चाहिँ कहिले चाहिँ माथि आउने, बिहानै भेरी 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 इन्फेन्ट स्टेजमा चाहिँ होइन होला भने हो। तपाईँलाई के याद छ? I know it. बिहान इन्फेन्ट कहिले चाहिँ दार्जिलिङ त कुरै छैन, कालिम्पोङको लेभलसम्म आउनु पाए पनि कस्तो हुन्थ्यो होला भन्ने, that was the big worry. उसकोमा आउँथ्यो लेख राइटर्सहरू, भूमिका लेखिदिने, के गर्ने, एडभाइस लिने। I seen the literally scolding them also. मैले तिमीले यस्तो अब के गर्नु, what to do, हामी म एकजना डक्टर त भएँ नि त, but how can others also to come up? हाम्रो भाषा साहित्य यहाँ माथि ल्याउन स्ट्यान्डर्ड भन्ने उसै एउटा अब्जेक्ट, उसको मेन ऊ नै त्यो थियो। She passed away unfortunately very अब मिडल एजमै, 46 इयर्समा हो। गर्दाखेरि after she expired, one of the trustees हुनुहुन्छ मिसेस सानसुमा, त्यो बुजम फ्रेन्ड। अन्त 49 डेको राइट साइकल इभिनिङमा हामी त्यसै अब के गर्नु त, समथिङ केही गर्नु भनेर सोध्नुभयो त्यो दिदीले। मैले भने उसको एउटा कन्सर्न छ, यो कन्सर्नलाई if you can do something, उसको आत्मा शान्ति पाउला भन्दाखेरि चाहिँ सोच्यो सोचेँ, धेरै रात टक्कै 12 बजे एउटा ट्रस्ट खोलौँ, च्यारिटेबल ट्रस्ट खोलौँ, अनि त्यसमा एउटा will invite, अब च्यारिटेबल ट्रस्ट भाषा साहित्यका लागि नै, अरूको लागि न ल भने। त्यहाँदेखि बादमा हामीले विदिन अ विक त्यो समयको लिटरेरी स्टालवर्ट्सहरूलाई, जस्तै लेट परम सिंह सुब्बा, लेट सामी लामा सर, हाम्रो late speaker Tulsi, doctor Bhandari, mister Puran, late Puran Rai, उहाँहरूले जम्मा 8-9 जनालाई हामी रिक्वेस्ट गरेर उनीहरूको सल्लाहमा ट्रस्ट गठन गऱ्यौँ। के गर्ने यो पनि हामी अनलिटरेरी, उनीहरूले सबैले सल्लाह दियो, राम्रो हो, उहाँको नाममा एउटा अवार्ड इस्टाब्लिस गर्नुहोस्, एनुअल गर्नुहोस्, यसरी गर्नुहोस्, उसरी गर्नुहोस् भनेर उहाँहरूको सल्लाहमा हामीहरू गएर we started 98देखि। तर त्यो अवार्ड चाहिँ फर फर्स्ट 3 इयर्स मात्रै विदिन सिक्किम राख्ने, ओन्ली फर सिक्किम राइटर्सहरूको लागि, त्यहाँदेखि let us encourage them more भनेर त्यहाँदेखि will expand the jurisdiction. अब हेरौँ कहाँसम्म जाउँ। 3 इयर्सको बादमा सल्लाह आयो, हामी एडभाइस आयो कि कहाँ भन्दा नि not from Sikkimese, हाम्रो नन सिक्किमिसका चाहिँ स्टालवर्ट्सहरू पनि होइन, तपाईँहरूले यो यसलाई अझ कन्टिन्यू गर्नुहोस् ओन्ली फर the Sikkimese, अझै उनीहरू हाम्रो आउनु छ, बढ्नु छ। यो एउटा सानो इन्सेन्टिभ हुन्छ, एन्करेजमेन्ट हुन्छ राइटर्सहरूलाई। सो सिक्किममै राख्नुहोस्, सीमित गर्नुहोस्, बाहिर नलानु भनेर भन्दा भन्दै भन्दा भन्दै 13सम्ममा यो अवार्डलाई Sikkim within only for the Sikkim राख्नु। पछि what we experience was, जुन किताबहरू आउँथ्यो एन्ड उसको लागि हामीले यसै इन्भाइट गर्थ्यौँ। त्यति भने अब I don't why is a sorry thing. अलिक जान्नु भए त्यही इन्थुजियाजम देखेन हामीले। किताब बढ्नु त होइन, घट्दै आयो। सुरुमा 17, 18, 19, 20 को आउँथ्यो त्यसरी। त्यो कुनै साल पनि 20देखि बेसी त आएन होला भयो होइन, कम्ती आउँथ्यो 1500। 3 वर्षमा पनि सिक्किमे साहित्य यति मात्रै न। अब यसले त त्यो प्राइज जुन अवार्डको जुन रेपुटेसन हुन्छ त्यो पनि छैन, हराउने रहेछ, नगरौँ। अनि वेरियस अदर्सले अन्त एकजना ठुलो राइटर हो, लिटरेरी फिगर हो, उहाँले भन्यो अलिकता बाहिर लानुहोस् त, के हुँदो रहेछ रिस्पोन्स भन्यो। त्यहाँ हामी सल्लाह गरेर ट्रस्टी फेरि हामीले त्यस्तै गण्यमान्य साहित्यकार र साहित्यजीवीहरूलाई हामीले इन्भाइट गऱ्यौँ, उहाँहरूको सल्लाह दियौँ र 2014देखि हामीले यसलाई जुरिडिक्सन बढायौँ, खुल्ला गरिदिउँ सिक्किमदेखि बाहिर। त कहाँसम्म सबले अल इन्डिया लेभल विषय हाम्रो ट्रस्ट सानो छ, it takes time र साह्रो पर्छ म्यानेज गर्नु भनेर चाहिँ दार्जिलिङ, कालिम्पोङ लगेर डुवर्स, सिलगढीसम्म गरौँ भनेर गऱ्यौँ। 2014देखि ओपन गऱ्यौँ नि हामीले। 2023 अब 10 वर्ष भयो। Let us make it all India भनेर 2025 यही सालको चलिरहेको सालको 4 जुलाईदेखि चाहिँ हामीले ओपन गरिदियौँ। Now it's all India level since 4 July 2025देखि चाहिँ अल इन्डिया लेभलमै गएको छ। र यो आजको यो प्रेस कन्फरेन्स चाहिँ यो थ्रु प्रेस कन्फरेन्सको मार्फत हामी यही सेपिङको मात्र होइन, अल इन्डिया लेभलमै हामी के अपिल गर्न चाहन्छौँ भने चाहिँ हामी 2026को लागि अब किताब चाहियो, किताबहरू चाहियो। तर कुन सालको पनि एलिजिबिलिटी पिरियड चाहिँ हामी 3 सालको गर्छौँ। एकाडेमीमा यो नेसनल एकाडेमी 4-5 इयर्स गर्छ त हामी भ्याउनु, हाम्रो सानो संस्था हो र 3 वर्षको किताब हामी मान्छौँ। 3 वर्ष कुन साल भने प्रिसिडिङ सेकेन्ड लास्ट इयरदेखि, लाइक यो न this is 2026को अवार्डको लागि 2022, 23 र 24 भित्रमा प्रकाशित भएको मात्रै, त्यहाँदेखि पहिलेकोलाई हामी मान्यता दिँदैनौँ। 2025को त आज चलिरहेकै छ, क्यालेन्डर इयर डिसेम्बर एन्डसम्मको, किन 25को हामी गर्दैनौँ, किन हाम्रो प्रोसेस यो प्रोसिजर नै यो सालमै सुरु हुनुपर्छ, एक साल के अरे अर्को सालको लागि 26को लागि यी 25मा गऱ्यौँ त 25 त 25 किताब हामीहरू मान्दैनौँ, नेक्स्ट इयर चाहिँ 25को आउँछ। त्यस्तै गरेर we have been doing this. एक साल बिचमा ग्याप गयो, किन that's a preparatory year हो। 26को लागि यी 25मै we have started. त्यही कारणले त्यो 1 इयर अहेड चाहिँ हामीहरू त्यसलाई मान्यता दिनु आउँछ, किताबहरू राखिदिन्छु। लाइक लास्ट इयर 2025को लागि दिवसमा 24को पनि आयो किताबहरू, त्यसलाई हामीले कन्सिडर गरेनौँ, बाहिर राख्यौँ। अब यो पालि कन्सिडर गर्छ। हवस्, एलिजिबिलिटी पिरियड चाहिँ 3 इयर्सको हो र 3 इयर्स चाहिँ 22, 23, 24 भित्रमा प्रकाशित भएको। अनि कुन कुन किताब, कस्तो किताब भन्दा चाहिँ this is very specific छ यो किताबहरू। जुनसुकै किताबहरू जर्नल्सहरूलाई, म्यागजिनहरूलाई दिनु न, किताबमा हुनुपर्छ। अनि यो प्योरली नेपालीमा लेखेको अनि मौलिक किताबहरू
निबन्ध भन्नुभयो, उपन्यास, लेख, कविता।
यसमा नोभल्सहरू, स्टोरिज र including collection of short stories हुन्छ, पोइट्री, क्रिटिसिजम, प्लेस, नाटक एन्ड ट्राभलोग, यति नै हो। त्यसमा यो बाहेक अरू बायोग्राफी, अटोबायोग्राफीहरू no, we don't treat them as उनीहरूको आफ्नो मौलिकता होइन त्यो भनेर। र त्यो पहिलेदेखि नै यो हामीले संविधानमा त्यसै छ एज एडभाइस हो। हाम्रो स्टाफ पहिलेको बुद्धिजीवीहरूले जुन हामीलाई एडभाइस गर्यो, यसमै लिमिट गर्नु भनेर। अन्त हामीलाई लाग्यो ठिकै पनि हो। यो छ किताबहरू। यो सालको अब आउँदो सालको लागि 26को लागि चाहिँ हामीले कहिलेसम्म टाइम दिन्छौँ हामीले किताबहरू आउनु, र हामी सल्लाह गऱ्यौँ एक महिना टाइम चाहिँ मिनिमम दिन्छौँ, आउनुपर्छ। कसैले त्यो न्युज पाउनु पनि त कोही बेला अब छुटेको हुन्छ, सबैले पढ्दैन, कसै सुनाइदिन्छ, अलिक टाइम दिएर एक महिना जति टाइम दिन्छौँ। र यो पालि 26को लागि चाहिँ last date of receipt of books ट्रस्टमा चाहिँ 31 December 2025 is the last date हो। 1 जनवरीमा आयो भने 2 जनवरी we don't accept, या त हामी राखिदिन्छौँ या त फर्काइदिन्छौँ। अनि उहाँहरूले होइन राखिदिनुहोस्, नेक्स्ट इयर राखिदिनुहोस् भने त्यो नै हामी मान्छौँ। अब एक एलिजिबिलिटी क्राइटेरियामा 31सम्म त्यो किताब आउँछ, 22, 23, 24। हामी यो पनि प्रोभिजन राखेको छौँ, लाइक लास्ट इयर 2025मा 2021, 22, 23को किताबहरू आयो। यो पालि त्यसमा एकजनाले अवार्ड पायो, एउटा किताबले अवार्ड पायो, रहलले त पाएन नि। त्यसमा 2021को 10-12 थियो, 22को थियो, 23को गरेर झन्डै 35वटा किताब थियो। 35मा एउटाले पायो। 34वटा किताबमा चाहिँ अब यो साल हामी के गर्छौँ, दुःख नपाऊ राइटर्सहरूले अगेन अगेन किताब पठाउँ, ला पो पठाएको पाएन, चारवटा किताब, ए चारवटा किताब माग्छौँ हामीहरू, भेरी स्पेसिफिक हो। अनि योपालि कि चारवटा माग्ने, तिनवटा माग्ने, चारवटा माग्ने, अन्त चारवटा किताब माग्छौँ। तर अब 22 र 23 जो चाहिँ अवार्ड पाउनु सकेन, हाम्रोमा छ, त्यो हामीहरू राख्छौँ नै। यो पालि पनि हामीहरू गाइदिइहाल्छौँ त्यो किताबहरूलाई। त्यो उहाँहरूलाई चाहिँ यदि यो मिडिया मार्फत चाल पाएपछि कुनै मिस्टर राइटर एक्सकोमा 22को किताब छ भने उसले पठाउने जरुरत छैन, 23को छ भने जरुरत छैन, हामी त्यो राखिहाल्छौँ, अटोमेटिकली आइहाल्छ। त्यहाँदेखि थप फ्रेस कति आउँछ यो पालि, अब लास्ट त कतिजनालाई 22, 23को पठाएन होला, समाचार पाएन, न्युज पाएन, इन्फर्मेसन पाउनु ढिलो भयो, र उनीहरूलाई पठाउनु सक्छ, 24को पनि पठाउनु सक्छ। 25को चाहिँ अब नपठाएकै राम्रो, अहिले नेक्स्ट इयर पठाउनुहुन्छ। त्यो छ एउटा क्राइटेरिया। अनि 31 December is the last date हो उहाँहरूको। ड्युरेसन एलिजिबिलिटी पिरियड यो आयो। र यो प्रेस अब कन्फरेन्स मार्फत चाहिँ यही all the writers, not only Sikkim, सिक्किमभित्रको मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ, डुवर्स, आसाम, देहरादुन, हिमाचल, यही भाग्सु के भन्छ, सबैपट्टि ट्रस्टको मार्फत यो निवेदन छ। तपाईँहरूको किताब छ भने, इच्छुक छ भने तपाईँहरूको होइन हामी पठाइहालौँ। पठाएर प्राइज पाउनै पर्छ भन्ने छैन। हाम्रो सानो लाइब्रेरी छ, त्यो लाइब्रेरी राख्ने गर्छौँ हामीहरू। त्यहाँ कसैले चाल पाएर यो किताब छ पठाउने, हामीले लान्छौँ, ट्रस्टलाई हामी दिन्छौँ। त्यो किताबहरू हामी सबै राख्दैनौँ पनि आफैसँग हाम्रो राख्ने जग्गा पनि त्यत्रो हुँदैन, के भन्छ एउटा लाइब्रेरी छ।
ट्रस्टी बेला बेलामा कुन कुन कहाँ कहाँ छ लाइब्रेरी, त्यसरी त्यही किताब पनि छानेर पनि डाक्टर थेगिमको आफ्नै ऊ छ किताबहरू, त्यो मिलाएर त्यसरी हामीहरू डोनेट पनि गर्दैछौँ, गर्छौँ भने त्यो गर्नै पनि पर्छ। र त्यो मेरो अफिसको सानो लाइब्रेरीमा त्यत्रो नियरली पुग्दैछ। It's about 500 बुक्सहरू जम्मा भइसकेको छ। एभ्री इयर is accumulating. र हामीहरू लाइब्रेरीहरूलाई त्यो किताबहरू कति यसो सोचे यो राम्रो हुन्छ होला, यो यहाँ नानीको स्कुलहरू पनि दिन्छौँ यहाँनिर, बदल गरेर यो स्कुलको लाइब्रेरीमा राखिदिउँ। त्यसरी that's how we are dispose ऊ साइडलाइन पनि गर्दैछौँ। र
क्वेसन के क्वेसन क्वेरिज?
मेन त आजको यो प्रेस कन्फरेन्स गर्नुको औचित्य यति नै थियो कि 2026, 2026को डाक्टर थेगिम अवार्ड पुरस्कारको, थेगिम पुरस्कारको स्मृति पुरस्कारको लागि किताबहरू, हाम्रो किताबको एन्ट्रिजहरू हामीले माग्ने, रिक्वेस्ट गर्ने यसको लागि गरेको हो। र अर्को छ त्यति नै हो भन्नुपर्ने।